नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि हुनुहुन्छ महिला अधिकारकर्मी डा. रेणु राजभण्डारी। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस। नेपालमा पनि हरेक वर्ष यो दिवस मनाइन्छ र महिलाका विषयमा विभिन्न कार्यक्रमहरू गरिन्छ। यस्ता कार्यक्रमहरूले महिलालाई सामाजिक रूपमा सर्भाइभ हुन सजिलो होस् भन्ने चाहना राखिन्छ। यस्ता कार्यक्रमहरूको प्रभावकारिता र महिलाको अवस्थाबारे आज म डा. रेणु राजभण्डारीसँग कुराकानी गर्दैछु। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार, धन्यवाद। हजुर
र आज यो अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना पनि छ हजुरलाई।
हस्, धन्यवाद। वास्तवमा तपाईँहरूलाई सबैलाई, यो पुरुषलाई पनि हो है, यो महिलाको लागि मात्रै होइन।
हजुर, यो पुरुषहरूलाई किन हो, यहीँबाट सुरु गरौँ।
हजुर, पुरुषहरूलाई किन हो भने तपाईँले यो महिला अन्तर्राष्ट्रिय श्रमिक, यो आज वास्तवमा अन्तर्राष्ट्रिय नारी दिवस हुँदा यो पछाडि बनाइएको हो क्या, त्यसलाई त्यसको पोलिटिकल भ्यालुलाई कम गरे हो, राजनीतिक मूल्यलाई।
हजुर।
यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो यो सुरुवात, होइन। अनि सुरुवात गर्दा यदि महिलाहरूको कामको मूल्य भयो, महिलाहरू चाहिँ श्रमिकको रूपमा गनिए भनेदेखि त घर चलाउनलाई त पुरुषलाई सजिलो होला नि त, एक्लै पुरुषले मात्रै कमाउन नपर्ला। देश विकासमा महिला पुरुषको बराबर योगदान चाहिँ के अरे सुनिश्चित होला, घर परिवार चलाउनलाई महिला र पुरुष बराबरी भएर अगाडि लग्न सक्लान् भनेपछि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले मागेको कुरा पुग्दा पुरा हुँदा त महिलालाई मात्रै फाइदा होइन नि त, पुरुषलाई पनि हो, परिवारका सबै सदस्यलाई हो र देशलाई नै हो।
हजुर, अब आजको कुराकानी पनि एउटा अकेजनल कुराकानी नै हो। महिला अधिकार पनि यस्तै दिवसका दिन मात्रै महिला अधिकारका विषयमा कुरा उठ्ने गरेका छन् भन्ने आरोपहरू एउटा तहबाट लाग्ने गरेको छ।
हजुर हजुर हो, हजुर
दिवसका दिन अलि धेरै गम्भीर हुने, त्यसपछि खासै यो विषयमा चासो नराख्ने, किन यस्तो भएको होला?
हजुर हजुर। मलाई चाहिँ त्यस्तो लाग्दैन रविन्द्रजी। तपाईँले अहिले हेर्नुभयो भने हामीले जे पाएको छौँ त्यो कुरालाई हामीले खुलेर प्रशंसा पनि गर्नुपर्छ, नभएको कुरालाई कसरी काम गर्ने भनेर योजना पनि बनाउनुपर्छ कि। अब हाम्रो देशको राजनीतिक अवस्था नै यस्तो तरल थियो योभन्दा पहिले भनेदेखि, जब अब भनौँ न अझ 46 सालभन्दा अगाडिको कुरा गऱ्यो भने त अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस लुकेर मनाउनु पर्ने बाध्यता थियो होइन।
हजुर
कम्तीमा 46 सालपछि चाहिँ खुलेर मनाउन थालिएको छ। अघि खुलेर मनाउँदा, आवाज उठाउँदा, कुरा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा अहिले तपाईँले हेर्नुभयो भने अहिले स्थानीय निर्वाचन यो पहिलो गणतन्त्रलाई सुनिश्चित गर्ने खालको तिनै तहको निर्वाचनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि महिला सहभागिता एकदमै अर्थपूर्ण छ, बढेको छ होइन। अर्थपूर्ण भन्न अझै सकिहाल्दिनँ म, बढेको छ। 40% स्थानीय निकायमा चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित भएको छ। तपाईँले अरू महिलाको अरू जीवनको कुरा हेर्नुहुन्छ भने पनि अहिले पहिलेभन्दा महिलामाथि हुने हिंसाको विरुद्धमा कुरा गर्दा अलिकति अलिकति संवेदनशील समाज बनिराखेको छ होइन।
हजुर
मैले आजभन्दा 20 वर्ष अगाडि मिडियासँग गर्ने कुरा र अहिले तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग कुरा गर्दाको संवेदनशीलता ठाडै देखिन्छ होइन। यी सबै कुराहरू कहाँबाट आयो त भन्दा यस्तै अन्तर्राष्ट्रिय दिवसहरूमा चाहिँ पुरै आवाज उठाउने, अनि त्यसपछि वर्षै दिनभित्र त्यो आवाजलाई गहिराइसम्म निरन्तरताका साथ राख्ने कामले मात्रै भएको हो नि त। त्यसैले त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय दिवसहरूमा चाहिँ ठुल्ठुलो आवाज हुन्छ, किनभने अन्तर्राष्ट्रिय हुन्छ, त्यो अलिकति सहज हुन्छ, सबैजना सुन्छन् त्यतिखेर होइन। तपाईँले नै, यो नागरिक रेडियोले नै पनि आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नभएको भए मलाई फोन गर्नुहुन्थेन नि त यो मुद्दामा होइन।
हजुर।
त्यसैले दिवसको दिनमा सबैतिरबाट आवाज उठ्ने भएको भएर त्यो आवाज बुलन्द हुन्छ, बाहिर आउँछ, धेरैले सुन्छन्। अनि त्यसपछि के हुन्छ, त्यो समुदाय तहसम्म जान्छ, अनि समुदाय तहमा काम हुन्छ, महिलाहरू सङ्गठित हुन्छन्, आफ्नो आवाज बाहिर ल्याउँछन्। त्यसले गर्दाखेरि नै के हुन्छ भने यसले निरन्तरता पाउँछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
जस्तो 2046 सालपछि महिलाहरूले खुलेर कम्तीमा दिवस भए पनि खुलेर मनाउन पाए भन्नुभएको थियो।
हो हो हो
2046देखि 2074मा आउँदासम्म त यत्तिकै हेर्दाखेरि त धेरै ठुलो परिवर्तन भएको जस्तो देखिन्छ महिलामा। अब अहिले तीन तहका निर्वाचन सम्पन्न हुँदाखेरि हजुर, अब स्थानीय तहको नेतृत्व गर्नेमा त महिलाहरू लगभग एउटै हैसियत दिएको छ प्रमुख र उपप्रमुखलाई यता।
हो त हो, मैले अघि त्यही भनेको तपाईँलाई। हजुर हो हो, लगभग होइन, एउटै हैसियत हो।
हजुर
बरु मेयर अहिले प्रमुखहरूले अलिकति तल्लो मानिरहेका छन्, त्यो करेक्सन गर्नुपर्ने छ। अहिले एउटै हैसियत हो संवैधानिक हिसाबले।
प्रमुख र उपप्रमुखलाई एउटै हैसियत हो।
हो
कतिपय ठाउँमा राजनैतिक दलहरूले महिलालाई उपप्रमुखमा सीमित गर्न खोजे पनि त्यसको कार्यपालिकाको अधिकार चाहिँ सम्पूर्ण रूपमा उपप्रमुखलाई भएको हुनाले शक्तिशाली पद हो त्यो, न्यायपालिकाको त्यो शक्तिशाली पद हो भनेर हामीले बुझ्न सकिन्छौँ।
हो हो, न्यायपालिकाको अधिकार। हजुर, हो हो
अब एक हिसाबले हेर्दाखेरि महिलाहरू अहिले लडाइँ गर्नुपर्ने अवस्थामा भन्दा पनि पावरमा पुगिसकेका छन्। अब महिलाहरूकै लागि उनीहरूले नै के गर्नुपर्ने अवस्था छ, के गर्नुपर्छ जसका कारण यस्ता दिवसहरू अब एकदमै अहिले चाहिँ हामी धेरै माथि पुगिसक्यौँ, महिलाहरूको अधिकार स्थापित भइसक्यो भन्ने नाराहरू घन्किन सकुन्?
हो हो, होइन, हजुर हजुर। यस्तो रविन्द्रजी, अलिकति करेक्सन गर्छु है म, नरिसाउनु होला।
हजुर,
करेक्सन चाहिँ के गर्छु भनेदेखि अब महिलाहरू चाहिँ लडाइँ गर्नुभन्दा भन्ने तपाईँले जुन भन्नुभएको थियो नि, त्यो सोच चाहिँ हाम्रो दिमागमा पनि निकाल्न पर्छ।
यो भनेको मुभमेन्टका हिसाबले भनेको मैले।
महिलाहरूले कहिले पनि, हजुर मैले बुझेँ, महिलाहरूले कहिले पनि लडाइँ गरेका छैनन्, या पुरुषहरूले या दलितहरूले जसले पनि तपाईँ पाखा पारेको छ मैले लडाइँ गरेको होइनन् कि आफ्नो अधिकार सुनिश्चितताका लागि आवाज ठुलो बनाएका मात्रै हुन्, होइन।
हजुर
त्यसैले त्यो कुरा हामीले स्पष्ट गरौँ। अब अहिलेको स्थितिमा तपाईँले भनेको कुरामा म एकदमै, मैले चाहिँ सुरुमै मैले उठाएको कुरा यही हो कि अहिले हामीले लामो फड्को मारेका छौँ हेर्नुहोस् महिला अधिकारको क्षेत्रमा, होइन, खास गरी राजनीतिक सहभागिताको क्षेत्रमा लामो फड्को मारेका छौँ। तर अब तपाईँको अर्को प्रश्नको जवाफ जुन छ त्यसमा त्यसलाई जवाफ दिनुपर्दा चाहिँ अब के गर्न पर्ला जसले गर्दाखेरि चाहिँ महिला र पुरुष समान रूपले चाहिँ अगाडि बढ्न सकुन् भनेर भन्ने कुरामा चाहिँ सबभन्दा पहिलो यहाँनिर दुई तिनवटा कुराहरूमा चाहिँ अझै हामी गहिरो गएर हेर्नुपर्ने छ अघि। त्यसैले आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिनमा चाहिँ म के भन्छु, सबभन्दा पहिलो काम अहिले हामीले के गर्नु पर्यो भने समुदाय तहदेखि चाहिँ राष्ट्रिय तहसम्म महिलाको कामलाई काम मान्ने खालको नीति निर्माणहरू गर्नु पर्यो, होइन। त्यो हाम्रो संविधानले पनि भनेको छ, वास्तवमा अहिले तपाईँले अहिले सरकार बनाइराखेको पार्टीहरूको घोषणापत्रमा पनि छ, आश गरौँ उहाँहरूले गर्नुहुन्छ होला। काम भने जस्तो महिलाहरूले घरेलु काम जुन गरेका हुन्छन् नि, या महिलाहरूले सेवामूलक जुन काम गरेका छन् त्यो कामलाई मूल्याङ्कन गरिँदैन कि। त्यो काम मूल्याङ्कन नहुँदाखेरि चाहिँ के भइराखेको छ भने महिलाहरू पनि श्रमिक हो भन्ने मान्यता स्थापित हुँदैन। त्यसले गर्दा के हुन्छ भन्दा तपाईँलाई एउटा उदाहरण दिउँ। अब के अरे कृषिमा काम गर्ने महिलाहरूको कुरा गरौँ, होइन, घरमा काम गर्नेबाट उठाएँ मैले कृषिमा है।
हजुर
कृषिमा काम गर्ने महिलाहरू हुन् जो चाहिँ आफ्नो बारीमा काम गर्छन्, आफ्नो खेतमा काम गर्छन्, धान रोप्छन्, धान फलाउँछन्, जसले हामी खान्छौँ, होइन। तर उनीहरूलाई श्रमिक भनेर नमान्ने बित्तिकै उनीहरू के हुन्छ भने उनीहरूको उमेर जतिखेर पुग्छ उनीहरूले सामाजिक सुरक्षा पाउँदैन। तर सामाजिक सुरक्षा अहिलेसम्म हामी कहाँ के छ, औपचारिक क्षेत्रमा मात्रै सीमित छ सामाजिक सुरक्षाको कुराहरू। अब हामीले महिलाहरूको सबभन्दा धेरै काम गर्ने क्षेत्र चाहिँ के छ, अनौपचारिक क्षेत्र छ। त्यसैले अनौपचारिक क्षेत्रमा गिट्टी कुट्ने महिलाले पनि सामाजिक सुरक्षा पाउने खालको वातावरण तयार गर्नु पर्यो कि समुदायमा कृषि मजदुर महिलाले सामाजिक सुरक्षा पाउने वातावरण तयार गर्नु पर्यो, त्यो नीति निर्माण गर्नु पर्यो। र अहिले सौभाग्यको कुरा भनौँ के छ भने हाम्रो संवैधानिक अधिकार अन्तर्गत स्थानीय निकायले, गाउँपालिकाले त्यो काम गर्न सक्छ, त्यस्ता खालका नीति नियम बनाउन सक्छ।
हजुर
भनेपछि पहिलो काम अब हामी महिलाको कामलाई सम्मान दिने खालको नीति नियम बनाउने, मूल्य जोड्ने र महिलाको जुन प्रजनन काम छ, बच्चा जन्माउने काम छ, त्यसलाई सम्मान गर्ने भन्न खोजेको ठाउँ ठाउँमा चाइल्ड केयर सेन्टरहरूको स्थापना गर्ने, जसले गर्दाखेरि महिलाहरू फ्रीली काम गर्न सकोस्, एउटा पाटो गर्नुपर्ने होइन। दोस्रो पाटो गर्नुपर्ने, अहिले पनि महिलाको शरीरमाथिको नियन्त्रण चाहिँ अरू कसैको छ भन्ने जस्तो छ। त्यसैले हेर्नुहुन्छ भने हाम्रो देशमा अहिले हेर्नुहोस् बाल विवाहको स्थिति, अहिले हेर्नुहोस् हाम्रो देशमा चाहिँ यौन शोषण घरभित्र बालिकाहरूको होइन, समाज बाहिर जाँदाखेरि चाहिँ बालिकाहरू महिलाहरूको यौन शोषण होइन, यौन हिंसाहरू, यी सबै कुराहरू कहाँबाट आयो त भन्दाखेरि समाजमा अहिले पनि महिलाको शरीर अरू कसैको अधीनमा हुन्छ। महिलाको शरीर एकचोटि खण्डित भयो भनेदेखि त त्यसको सबै इज्जतै जान्छ भन्ने खालको जुन मान्यता छ त्यो मान्यतामा परिवर्तन गर्नुपर्छ है। तेस्रो, अनि त्यो कहाँबाट गर्ने भने त्यो पनि समुदाय तहदेखि नै अहिले नयाँ नीति आउनु छ, नयाँ कार्यान्वयनको योजनाहरू बनाउनुपर्छ र नयाँ संवेदनशील एउटा माहौल तयार गर्नुपर्नेछ। तेस्रो कुरा महिलाको पहिचानमा काम गर्नुपर्नेछ। अहिले तपाईँले हेर्नु, हामी 40% महिला स्थानीय निकायमा छन् या महिलाहरू चाहिँ क्याबिनेटमा आउनको लागि चाहिँ लडाइँ गर्नुपर्छ भन्नुपर्छ। तपाईँले अघि भनेको लडाइँको शब्द यहाँ चाहिँ मैले प्रयोग गरेँ। हाम्रो 33% सहभागिता किन भएन भनेर राजनीति पार्टीसँग हामी लड्नुपर्ने स्थिति छ।
हजुर।
त्यो के हो भने महिलालाई स्वतन्त्र नागरिक या म जत्तिकै म बराबरको काम गर्न सक्ने व्यक्ति भनेर पहिचान नै गरेको छैन क्या हामी कहाँ अहिलेको नेतृत्वले। त्यसले यो तिनवटा कुरामा तपाईँले सिलसिलेबार तरिकाले समुदायदेखि काम गऱ्यौँ भनेदेखि नेपालमा म त यस्तो गर्वका साथ भन्छु र आज भन्न गर्व पनि लागेको छ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा यो 5 वर्षमा चाहिँ असाध्यै ठुलो चेन्ज हुन सक्छ तर संवेदनशील भयो भने पक्कै।
हजुर, तपाईँले भनेका कुराहरू सुन्दै गर्दाखेरि आज महिला दिवस मनाउँदाखेरि महिलाहरू बढी सक्रिय भएर निस्कनु पर्यो कि पुरुषहरूमा बढी चेन्ज ल्याउनु पर्यो भन्ने कुरा दोधार देखिने जस्तो देखियो कि, जस्तो महिलाको शरीरको अधिकारको कुरा।
हो, एकदमै सही चुरो कुरो उठाउनु भयो।
हजुर
वास्तवमा के हो भने अहिले यदि संवेदनशील नागरिक हो, संवेदनशील हो भनेदेखि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ वास्तवमा पुरुषहरूको अगुवाईमा पनि मनाउनु पर्ने हो। त्यसैले मैले तपाईँलाई पुरुषहरूलाई पनि शुभकामना भनेर भनेको थिएँ, होइन?
हजुर
अनि तर के हो, एउटा कुरा चाहिँ अर्को पनि के बिर्सिनु हुँदैन भने जुत्ता लाउने मान्छेले जुत्ता कहाँनिर बित्छ भन्ने उसलाई थाहा हुन्छ कि, अनि उसले के गर्नुपर्छ भनेदेखि यो जुत्ता परिवर्तन गर्नुपर्छ भनेर आवाज त उसले उठाउनुपर्छ। त्यस कारणले जुन समूहलाई पछाडि पारिएको छ, जुन समूह थिचोमिचोमा भएको छ, त्यो समूहले नेतृत्व लिनु आवश्यक देखिन्छ। र संवेदनशील समुदाय बन्यो भनेदेखि चाहिँ उसको नेतृत्वले मात्रै त्यो कुरा अगाडि बढ्नुपर्छ भन्ने हुँदैन। त्यसैले संवेदनशील पुरुषहरूले कारण मैले सम्झिन्छु, म चाहिँ वास्तवमा म मस्कोमा पढेको मान्छे हो कि म सम्झिन्छु 8 मार्च त हामीलाई मस्कोमा पढ्दाखेरि हामीलाई याद पनि हुँदैन थियो। कसरी याद हुन्थ्यो नि, बिहानै उठ्ने बित्तिकै चाहिँ अब हाम्रो साथीहरू जुन हामी होस्टलमा बस्यौँ, साथीहरूले त्यो दिन चाहिँ चिया पकाएर कोठामा ल्याइदिन्थे, अनि फुल एउटा लिएर आउँथे। अनि फेरि त्यसपछि त्यो दिन चाहिँ होस्टलमा खाना पकाउने काम कोही पनि महिलाको हुँदैन थियो, होइन? त्यो होस्टलमा आफ्नो आफ्नो खाना पकाउँथ्यौँ, छुट्टा छुट्टै कसैले कसैलाई पकाइदिने होइन। तर त्यहाँनिर चाहिँ कलेक्टिभली त्यो दिन चाहिँ पुरुषहरूले नै पकाएर, केटाहरूले चाहिँ पकाएर खुवाउँथ्यो क्या हामीलाई। भनेपछि कम्तीमा एक दिन चाहिँ महिलाहरू तिमीहरू रेस्ट गरेर हामी काम गर्छौँ भनेर भन्थ्यो क्या त्यहाँनिर। यस्तो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ तयार गर्नुपर्छ कि 8 मार्च चाहिँ महिलाको मात्रै दिनै होइन, यो श्रमिकहरूको दिवस हो। त्यसले गर्दाखेरि पुरुषहरू, महिलाहरू, तेस्रो लिङ्गीहरू सबैजनाको अगुवाईमा चाहिँ यो काम हुनुपर्छ। तर त्यो भएको देखिँदैन, महिलाहरू मात्रै सक्रिय भएको अवस्था छ। त्यसमा अलिकति परिवर्तन गर्नुपर्छ हामीले।
हजुर। अब विश्वलाई र नेपाललाई तपाईँले धेरै किसिमले हेर्नुभयो होला। पछिल्लो समय हामीले अघि पनि कुरा गऱ्यौँ, नेपालमा भएका उपलब्धिहरू यो संविधान बनिसकेपछि, संविधान कार्यान्वयनमा आइसकेपछि धेरै खालका उपलब्धिहरू देखिए यो वर्ष, खास गरी 2074मा धेरै कुराहरू देखिए।
हजुर हजुर, हो हो
गत वर्ष मात्रै अमेरिका जस्तो देशमा विश्वमै सबैभन्दा ठुलो महिलाहरूको मार्च भयो।
हो हो,
यसले गर्दाखेरि नेपालमा त हामी अब उपलब्धिको रक्षा गर्ने क्रममा अगाडि बढिरहेका छौँ, विश्वमा नै महिलाहरूको अवस्था दयनीय रहेछ भन्ने त्यो मार्चले देखाउँदो रहेछ।
हजुर।
यो विश्वभरि नै एकै खालको समस्या हो महिलाहरूमा।
यस्तो होला, पहिलो कुरा चाहिँ अमेरिका जस्तो देश भनेर हामीले जुन भन्छौँ नि, अमेरिका चाहिँ पैसा होला क्या, समृद्धि होला, तर सोचमा समृद्धि छैन अमेरिकाको एउटा जेनेरेसन पिपल, होइन? त्यसले अहिले हामी नेपालमा त्यही भन्छौँ, समृद्धि सहितको समाजवाद भनेको के के कुरामा समृद्धि भन्नु न त भनेर हामी अहिले राजनीतिक पार्टीसँग हामी महिलाहरू डिबेट गरिरहेका छौँ। त्यस कारणले अमेरिकामा त हेर्नुहोस् विभेद पहिलेदेखि नै थियो, अहिले पनि छ है। जस्तो तपाईँले कालो पपुलेसनमाथिको विभेद होला, अरूमाथि विभेद होला। अब अहिले ट्रम्प जुन अहिले आएको छ, ऊ चाहिँ महिलालाई अब उसको भाषणहरू त्योभन्दा घिनलाग्दो भाषण चाहिँ कसैले पनि संसारमा गरेकै थिएन होला। उसले महिलालाई जस्तो खालको शब्दहरू प्रयोग गर्यो, होइन? त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ महिलाहरू सङ्गठित भएर आउनु पर्यो है। त्यसैले संसारमा तपाईँले हेर्नुभयो भनेदेखि त्यो चाहिँ के होला भनेदेखि संसारको कुनै देश भनेर एउटा ब्ल्याङ्केट भनेर भन्दाखेरि पनि त्यो देशमा आउने नेतृत्वले महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ महिलाहरू सङ्गठित हुनुपर्ने, अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ आवश्यक हुन्छ, होइन? अब अहिले त अमेरिका त एकदमै खतम छ महिला अधिकारको बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने, होइन? त्यसले अब संसार, तर एउटा कुरा पक्कै के हो भने संसारभरि नै महिलालाई हेर्ने दृष्टिकोण चाहिँ सबअर्डिनेटेड भने दोस्रो दर्जाको हो भनेर भन्ने छ, होइन? कतिपय कुरामा त म त अहिले के भन्छु भने त्यो अमेरिका, अब इभन इङ्ल्यान्डहरू जस्ता देशहरूभन्दा त हामी माथि छौँ अहिले 2074 सालको कुरा हामीले हेर्ने हो भनेदेखि, होइन? तर म ब्ल्याङ्केट गर्न चाहन्न क्या, यो देशभन्दा यो देशभन्दा भन्दा सर्टेन कुराहरू चाहिँ कहीँ सकारात्मक छन्, सर्टेन कुराहरू कहीँ नकारात्मक छन्, होइन? तर एउटा कुरा कमन कुरा चाहिँ के हो भने संसारभरि महिलालाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको छ र त्यो दोस्रो दर्जाको विरुद्धमा संसारभरि नै महिलावादीहरू सक्रिय छन् र आवाज उठाउँछन्, होइन?
हजुर।
अब आजकै सन्दर्भमा आउँ, यो 8 मार्चमै तपाईँले हेर्नुभयो भने क्लारा जेटकिनबाट आह्वान गरिएको दिवस हो नि त यो त, होइन? त्यतिखेर एउटा सोसलिस्ट महिला सबै आफ्नो सोसलिस्ट कमरेडहरूसँग चाहिँ सँगसँगै बराबरको ओहदामा भएको महिलाले महिलाहरूलाई सङ्गठित गरेर हामी महिलाहरू पनि श्रमिक हो भनेर बोल्ने आवाज किन उठाउनु पर्यो होला त आजभन्दा 108 वर्ष पहिला, होइन? किनभने राजनीतिभित्र सङ्गठित हुँदा पनि समाजवादीहरूभित्र पनि महिलालाई हेर्ने दृष्टिकोण त्यतिखेर पनि दोस्रो दर्जाको थियो। त्यसलाई चाहिँ महिलाहरूले स्थापित गर्नुपर्छ भनेर मान्यता गरेर अगाडि चाहिँ बढ्नु पर्यो र बिस्तारै अनि त्यसमा परिवर्तन ल्याउनलाई सके। त्यसैले त्यो कुरा पनि हामीले याद गर्नुपर्छ।
हजुर, अब यो प्रसङ्ग चलिरहँदा तपाईँ संयुक्त राष्टसंघको दासत्व विरुद्धको स्वयंसेवकीय कोषको सदस्यका रूपमा पनि काम गर्नुभयो। यसले चाहिँ अहिले पनि हुनुहुन्छ, अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर, अहिले पनि छु, अहिले म अध्यक्ष छु त्यो समितिको। हजुर
विश्वभरिको रेकर्डहरू तपाईँसँग आइपुग्छन् होला यतिखेर।
हजुर हजुर।
कस्ता प्रकारका विभेदहरू हुन्छन्, केही त्यस्तो सम्झन लायक र सेयर गर्न लायक केही छ भने सुनाउनु।
छ, हेर्नुहोस्, अहिले पनि जस्तो कि यो आज वास्तवमा तपाईँले एकदमै राम्रो सही कुरा उठाइदिनु भयो, धन्यवाद। श्रमसँग कुरा गर्दाखेरि महिलाको मात्रै होइन, अहिले ठुलो समूहहरू चाहिँ दासताबाट पनि अहिले पनि गइरहेको छ। अब म दासता विरुद्धको कोष भएको भएर हामी कहाँ आउने इन्फर्मेसन चाहिँ दासता सम्बन्धी चाहिँ हामी बढ्ता हेर्छौँ, होइन?
हजुर।
अब मान्छेलाई के लाग्ला भने अहिलेको संसारमा मान्छेलाई कहाँ दास राख्ने परम्परा छ र, अब त दास राखिँदैन, स्लेभरी त उन्मूलन भइसक्यो भनेर भन्ने छ होला, तर छैन स्लेभरी उन्मूलन भएको। तपाईँहरूले हेर्नुभयो भने पोहोर साल अब लास्ट इयर चाहिँ अब हामीले हेर्दाखेरि लिबियामा भएको दासहरूको किनबेच हामी सबैजना त्यो मिडियाले त्यत्रो ठुलो अगाडि ल्याएको हामी सबैलाई थाहा छँदैछ, होइन? अब हामी कहीँको पनि ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू जुन चाहिँ खाडी मुलुकमा काम गर्न जान्छौँ, त्यसमध्ये धेरै पर्सेन्टेजहरू चाहिँ दास जस्तो खालको जीवन बिताउनु पर्ने बाध्य छ, अहिले पनि छ, हामी कहीँ हाम्रै पनि छ, होइन? हाम्रै देशभित्र तपाईँले हेर्नुभयो भने उन्मूलन त भयो, कमैया उन्मूलन भयो, हलिया उन्मूलन भयो, तर पनि त्यो दासत्व प्रथाका अवशेषहरू हामी कहाँ पनि अहिले छन्। अहिले पनि उनीहरूको जीवन चाहिँ अरू समान नागरिकको जस्तो भएर अगाडि जसरी जानुपर्ने त्यसरी जान सकिराखेको छैन। भनेपछि यी कुराहरू चाहिँ दासत्वका अवशेषहरू हुन् क्या, यी कुराहरू चाहिँ दासत्व रूपी जन्जालहरू हो। त्यसैले यस्तो खालको इन्फर्मेसनहरू चाहिँ हामीसँग छ। र अब महिलाको हकमा हेर्ने हो भने अर्को एउटा थप के छ भने यो सेक्स ट्रेडमा चाहिँ महिलाहरू दासपूर्ण जीवन बिताउन बाध्य छन्, होइन? यौन दासता है, यौन दासताका कुराहरू जुन चाहिँ हामीले अब हामी कहाँ पनि ट्राफिकिङ भएर जाने भनेर भन्ने कुरा छ। अहिले यौनको सम्बन्धमा भन्दा लेबरको सम्बन्धमा हामी कहाँ बढी बढेको छ, तर संसारभरि नै यौन दासताका कुराहरू पनि त्यतिकै प्रबल रूपमा अगाडि आएको छन् अघि। अनि अर्को चाहिँ अब हाम्रो दासता विरुद्धको कोषले हामीले हेर्दा चाहिँ यो चाइल्ड म्यारेज, यो बाल विवाह पनि एउटा दासताकै एउटा रूप हो, दासताको रूप हो भनेर भन्ने चाहिँ हामीले हेर्ने गरेका छौँ। त्यसैले सबै ठाउँमा बाल विवाहका कुराहरू छन्, होइन? मान्छेलाई श्रमिकहरूलाई चाहिँ दास बनाउने खालका कुराहरू छन् अघि। अनिखेरि त्यसपछि अब यो त्यही घरेलु श्रमलाई श्रमिकको रूपमा नहेर्ने, दासको रूपमा रूपान्तरित गर्ने छन्। अर्को ब्राजिलको एउटा एकदमै अहिले पनि ब्राजिलमा चाहिँ स्लेभ लेबर भनेर भनिन्छ ब्राजिलमा। त्यो चाहिँ के हो भने ब्राजिलको त्यो कफी, अब कफी त ब्राजिलको एकदमै नामी छ, त्यो कफी प्लान्टेसनमा चाहिँ अन्तबाट मान्छेहरू ल्याएर त्यहाँनिर चाहिँ काम गराइन्छ र तिनीहरूलाई चाहिँ दास श्रमिकको रूपमा चाहिँ प्रयोग गरिन्छ। भनेको मतलब समय हुँदैन, अरू हुँदैन, होइन? ती कुराहरू हुन्छ। यी कुराहरू चाहिँ र यो महिला अधिकारको कुरासँग यिनीहरू अन्तर सम्बन्धित छ भन्ने हामी मान्छौँ कि, किनभने महिलाको पनि श्रमको सम्मान छैन, त्यसले गर्दा महिलालाई पनि दासतापूर्ण जीवन बाध्य हुनुपर्छ भने अरू पनि जुन जुन समूहको श्रमको सम्मान छैन त्यसलाई पनि दासतापूर्ण जीवन बाँच्न चाहिँ बाध्य हुनुपर्छ। त्यसले श्रमको सम्मान चाहिँ एकदमै जरुरी हुन्छ भनेर भन्ने चाहिँ त्यो कारणले पनि हामीले गर्छौँ भन्ने
हजुर, अब हामीले नेपालमा राजनीतिमा महिलाहरूको पहुँच भइसक्यो भनेर त छलफल गऱ्यौँ। श्रमका हिसाबले पनि महिलाहरूको अहिले महिला र पुरुषमा त्यस्तो विभेद भएको त नेपालमा इस्युहरू छैन कुनै छ है?
छ छ छ एकदमै छ। त्यसैले अब यो कसरी छ भने तपाईँले अस्ति भर्खरै पनि म सिन्धुली गएको थिएँ, सिन्धुलीमा दुई चारवटा त्यो केस स्टडी नै गरेँ मैले, थाहा पाएर म गएँ। जस्तो अब यो भूकम्प पछिको पुनर्निर्माणको मैले एउटा उदाहरण दिएको तपाईँलाई, यो यस्तो धेरैवटा एरियामा छ। भूकम्प पछिको पुनर्निर्माणमा चाहिँ अब थुप्रै महिलाहरूलाई पनि यो मेन्सन ट्रेनिङ पनि दिनु पर्यो, होइन? मिस्त्री काम गर्छन् महिलाहरू भनेर भनेको छ, बराबरी काम गरेको छ, बराबरी खालको ट्रेनिङ दिएको छ। महिलाहरूलाई चाहिँ 700 रुपियाँ दिइन्छ, पुरुषहरूलाई चाहिँ 1000 रुपियाँ दिएको हाम्रै अगाडि छ, होइन? अनि अब महिलाहरूले पुरुषले बराबरी काम गरिराखेको हुन्छ क्या, अनि तर पनि पुरुषको चाहिँ ज्याला बढी हुन्छ होइन। अब अर्को कुरा तपाईँले हेर्नुभयो भने यो एकदमै हामीले जिम्मेवार भएर हेर्नुपर्छ क्या। हामीले के हेर्छौँ भने हलो जोत्ने मान्छेले बढी पाउँछ, धान रोप्ने मान्छेले कम पाउँछ कि ज्याला होइन। तर भन्न चाहिँ के भनिन्छ नि, हलो रोप्ने हलो जोत्ने काम चाहिँ बढी हो अनि धान रोप्ने काम चाहिँ अलिकति अलि कम काम हो भनेर त्यो होइन नि। दिनभरि एउटा मान्छेले हिलोमा खुट्टा गाडेर चाहिँ धान रोपिराखेको हुन्छ है, भनेपछि त उसको श्रम पनि त त्यत्तिकै हो नि त। हलो जोत्नेसम्म अलिकति बल लागेको होला, तर यसमा टाइम त कति लाग्छ नि त होइन। त्यसैले एउटा के हुनुपर्छ भने मिनिमम वेज भन्ने कुरा चाहिँ सबै ठाउँमा एकै नासको लागू चाहिँ हुन एकदमै जरुरी हुन्छ क्या। हामी कहाँ त्यो कुरा चाहिँ छैन है।
हजुर।
र अब अर्को ठाडै मैले अघि अर्को तपाईँले हेर्नुभयो भने ठुलो सेक्टर महिलाहरू अहिले कहाँ छन् भने मनोरञ्जनको क्षेत्रमा पनि छन् यहाँनिर होइन। तपाईँले रेस्टुरेन्ट, बार, डान्स, दोहोरी होइन, यो डिस्को तपाईँले सबैतिर हेर्नुभयो भनेदेखि थुप्रै महिलाहरू चाहिँ कार्यरत छन् है। त्यहाँनिर हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर भएको पुरुष वेटर र महिलाको वेटरको तपाईँले पैसा हेर्नुभयो भनेदेखि एकदमै फरक छ। दोहोरी डान्स गर्ने चाहिँ दोहोरीमा गीत गाउने महिला र त्यहाँनिरको पुरुष बाजा बजाउने हेर्नुहुन्छ भने एकदमै फरक। यो सबै किन भएको भने त्यो क्षेत्रका कामहरूलाई कामको रूपमा नमानेको, न्यूनतम वेजले कभर नगरेको कारण। त्यसैले नेपालमा छैन भन्न मिल्दैन। नेपालमा औपचारिक क्षेत्रमा छैन, त्यो पक्का हो, तर अनौपचारिक क्षेत्र ठुलो छ। 80% महिलाहरूको संलग्नता अनौपचारिक क्षेत्रमा छ र त्यो अनौपचारिक क्षेत्रका महिलाहरूको चाहिँ महिला र पुरुषमा कामको विभेद, ज्यालाको पनि विभेद।
हजुर, यस्तो हुनुको कारण चाहिँ सरकारले अनौपचारिक क्षेत्रमा काम गर्ने कामदारहरूको श्रमिकका विषयमा क्लियर कानुन ल्याउन नसक्नु हो कि महिलाप्रतिको दृष्टिकोणकै कारक हो यो पनि?
सुन्नु न, यो अन्डा पहिले कि चल्ला पहिले भने जस्तो भयो कि सरकारले महिलालाई हेर्ने दृष्टिकोण नै विभेद भएपछि त कानुन कहाँ ल्याउँछ त होइन। त्यसैले यो चाहिँ के हो भने कानुन नभएको त पक्का हो, कानुन नभएको, श्रम कानुन ऐनले त्यसलाई नसमेटेको, औपचारिक क्षेत्रका अनौपचारिक क्षेत्रका कामहरूलाई श्रम क्षेत्र ऐनभित्र नल्याएको कारणले नै हो यो। तर त्यो कारण किन भयो भने त्यो क्षेत्रमा बढी महिला छन्, गरिब मान्छे छन्, सुन्नुभयो त। महिला र गरिब मान्छेलाई हेर्ने हाम्रो देशमा हाम्रो सरकारको दृष्टिकोण चाहिँ क्लियर छैन। र अब हुन्छ होला, आश गरौँ, किनभने यदि समृद्धि सहितको समाजवादको नारा सरकारले पुरा गर्ने हो भने अनौपचारिक क्षेत्रको लागि चाहिँ औपचारिकतामा परिणत नगरिकन औपचारिक क्षेत्र नबनाइकन चाहिँ अगाडि जान सक्दैन।
अब महिलाहरूको यो तपाईँले भनेको जस्तो पारिश्रमिकका विषयमा फेरि एउटा मुभमेन्ट आवश्यक देखियो कि?
आवश्यक छ र भइ पनि राखेको छ, अहिले भइ पनि राखेको।
हजुर।
मैले यसपालि के आश गरेको थिएँ भने, तर त्यही हो, हेर्नुहोस् हाम्रो सोचको कुरा हो। अब मैले यहाँ कमेन्ट गर्न पर्यो। मैले के आश गरेको थिएँ भने कम्तीमा अहिले त महिला मन्त्रालयमा चाहिँ अनिम सङ्घको अब उपाध्यक्ष मान्छे नै मन्त्रीको रूपमा आउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर एकदमै धेरै हामीले कुरा गरिरहेका छौँ। कम्तीमा यसपालिको 8 मार्चमा श्रमिक महिलाको मुद्दामै केन्द्रित भएर चाहिँ महिला र पुरुषको पारिश्रमिक चाहिँ बराबर गर्ने भनेर भन्ने खालको कुरो आउँछ कि भनेर भनेको थिएँ। त्यो भएन, फेरि हामी अन्तर्राष्ट्रिय नाराकै पछि पछि लाग्यौँ। खैर त्यो पनि समय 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 हुन्छ होला, त्यसमा पनि परिवर्तन हुन्छ होला, आश गरौँ। हजुर
सरकारले नै एउटा सार्वजनिक प्रोग्रामको आयोजना गर्छ कि भन्ने पनि थियो होला।
हो नि, सरकारले त्यो गर्नुपर्ने हो नि त।
हजुर।
सरकारले त्यो गरेर सर्टेन मुद्दाहरूलाई उठाउनु, जस्तो यसपालि यो अस्ति नोभेम्बरमा 16 दिने अभियानमा सरकारले नै एउटा प्रोग्राम गरेर हानिकारक परम्परामा आधारित हिंसाको एउटा प्रोग्राम गरे होइन। सरकारले त्यो प्रोग्राम गरेपछि त्यसमा पिच गरेर अहिले त मैले देशैभरि हानिकारक परम्परा विरुद्ध चाहिँ एउटा छाता कानुन चाहिन्छ, हानिकारक परम्परा चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ भन्ने एउटा त्यो खालको माहौल तयार हुँदैछ कि अहिले। त्यसै गरी श्रमको विषयमा पनि सरकारले इनिसिएट गरेर खेलको माहौल चाहिँ तयार गर्न जरुरी छ। हजुर,
यो मैले मेरो भोगाइमा अलि सानैदेखि पनि साना राजनैतिक दलहरूमा सक्रिय महिलाहरूले यो दिवसलाई अझ ठुलो प्राथमिकता दिएर मनाउने गरेका, ठुला राजनैतिक दलमा सक्रिय महिलाहरूले यो दिवसलाई अलि सानो प्राथमिकता दिने गरेका, त्यसबाहेक सरकारले त सार्वजनिक कार्यक्रम नै नगरेपछि प्राथमिकता नदिएको जस्तो मैले पाएँ। यस्तो हुने चाहिँ यो सत्ता विरुद्धको आन्दोलन अथवा त्यस्तो खालको सोच हो?
त्यो पनि एउटा हामी कहाँ चाहिँ कस्तो छ भने नि, हामी कहाँ यो तपाईँले अलिकति सही किसिमले बोल्न खोज्दैछु म। हामी कहाँ यो जुन छ अब ठुला राजनीतिक पार्टीसँग जोडिएका महिला सङ्गठन जब सरकारमा सक्नु पार्टी गएपछि हामी पनि सरकारमै गएको हो कि भनेर भन्ने खालको सोच र सरकारको विरोधै गर्नु हुँदैन भन्ने सोच त्यो होइन नि। सरकारको विरोध गर्ने भनेर त सरकारलाई कमजोर बनाउनलाई गर्ने नै होइन। सरकारलाई र ठुला राजनीतिक पार्टीको महिला सङ्गठनहरूले पनि सरकारलाई आलोचना, सकारात्मक आलोचना गर्यो भने सरकार झन् बलियो हुन्छ भन्ने सोच्नुपर्छ। तर त्यो सोचिँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले भने जस्तो कि सत्तामा जो सत्तामा छैन भनेपछि साना पार्टी सत्तामा छैनन् वा एनजिओहरू या महिला अधिकारकर्मीहरू, तिनीहरूको काम चाहिँ सधैँभरि सरकारको विरोध गर्ने र विरोध गर्ने समूहले मात्रै यस्ता दिवसहरू अगाडि बढाउने भनेर भन्ने सोच स्थापित भएको छ कि यही सोच नै पीडादायी सोच छ। वास्तवमा अहिले एकदमै यसपालि चाहिँ गजब मजाको के हुनुपर्थ्यो भने सरकारले ल महिला सबै महिला श्रमिक हुन् र उनीहरूलाई श्रमिकको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर सरकारलाई चाहिँ दबाब दिनको लागि अन्य सङ्घहरूले कार्यक्रम गर्नुपर्थ्यो क्या अहिले, होइन? सरकारसँग के अरे दबाब पनि शब्द ठिक छैन होला, सरसल्लाह गरेर अब कसरी जाने भनेर भन्ने कुराहरू चाहिँ नागरिक समाजका सबैलाई ल्याएर एउटा चाहिँ सरसल्लाहको विषय बनाउनु पर्थ्यो होला, होइन? तर अब सायद अब त्यो पनि गर्दा गर्दै जान्नुहुन्छ होला उहाँहरूले पनि। हजुर।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् रविन्द्रजी, आजको दिनमा मलाई यो बोल्ने मौका दिनुभएकोमा धन्यवाद। म फेरि एकचोटि तपाईँ लगायत सबै नेपाली पुरुषहरूलाई र महिलाहरूलाई, विश्वलिङ्गीहरूलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो महिला अधिकारकर्मी डा. रेणु राजभण्डारी र संयुक्त राष्टसंघको दासत्व विरुद्धको स्वयंसेवकीय कोषको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँग आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड।